हामीलाई कसैले ल्याएको होइन, हामी आफै टिप्छौँ आफै बेच्छौँ भनेर आएको हो। हामीलाई त्यो 2-3 हजारमा हामीलाई लोभ देखाने, हामी लोभिने मान्छे होइन। हामीलाई आज पो 2000 दिन्छ, अब भोलि पर्सि त हामीलाई दिँदैन नि त एक कुरो त। अन्त हामी आफै आएको। हामी एकपल्ट यहाँनिर एक नम्बरमा हामी पति त यो टिप्न आउँदाखेरि हामीलाई तिमीहरू कहाँबाट आएको, किन आएको भन्दै भन्यो। त्यहाँदेखि भोलिपल्टदेखि हामीलाई बगानै बन्द, यहाँ बगानै बन्द गऱ्यो हामी आएर। त्यहाँदेखि हामी अर्कोपट्टि जाँदाखेरि उनीहरूको पाइ खोल्यो।
र त्यो 10 वर्षसम्म त बगान बन्द हुँदाखेरि धेरै नै दुःखहरू भोग्नु भयो होला। कहाँनिर घर कसरी गुजारा गर्नुभयो, के काम गर्नु?
दुःख भोग्यो नि। अब त्यो त हामीलाई नै थाहा छैन अब कसरी दुःख गुजारा गऱ्यौँ कसरी गऱ्यौँ होइन। हामी आफू भोगेको मान्छे हामीलाई नै थाहा छ। अन्त अब अहिले चाहिँ अब हामीले यसरी चलायो भने कुनै कुनै दिन अब कम्पनी पनि आउनु सक्छ। हामीलाई त कम्पनी नै आएको राम्रो, कम्पनी नै आएको हाम्रो। अब धेरै पाउने कुरोहरू पाउँछौँ हामी कम्पनीमा चलायो भने। हामी यहाँनिर के पाउँछौँ, फुक्का हाजिरा मात्रै पाउँछौँ। अन्त अहिले जति पनि मान्छेले कमाउँदैछ तिनीहरूले अब लोत्रो कमाइसक्यो नि होइन, कमाइसक्यो तिनीहरूले। बुढेसकालमा खाने पनि कमायो, छोराछोरी नाता नातिलाई पुग्ने कमाइसकेको छ तिनीहरूले। अन्त हामीलाई त खै मुठै त्यो दिनभरि हिँड्नुपर्छ, दिनभरिमा 250 रुपियाँ
यहाँ अहिले आदिवासी नेपाली सबैजना एक भएर आएको छ।
सबैजना छ। अझ कतिले चाल पाएको छैन होला, भोलिदेखि आउनु पनि हुन्छ होला।
तपाईँको नाम?
मेरो रेखा थापा।
अब हाम्रो बगान हो, हामी आफै सुधार्छौँ, हामी पार्मेन्ट हो, हामीलाई यताउता गयो भने दिँदैन काम। जहाँदेखि पनि आफ्नो ग्रुपमा 2 दिन र 3 दिन, बेसी भएको भनेको 4 दिन हुन्छ हो।
जो चाहिँ पहिलेको ग्रुपले लाउँदै थियो, अब तपाईँहरू आफै गर्नुहुन्छ।
हजुर, 4 दिन मात्रै हुन्छ। अब आफै गर्छौँ हामी, 4 दिन खर्चले पुग्दैन नि त भाइ हामीलाई हो।
बोनस कति थाप्नुभयो?
बोनस कति थापे? 2500 थापे दुईपट्टि गरेर त्यही पनि। अन्त अरू चाहिँ के भन्नुपर्ने, अब चाहिँ
अब यो बगान त ठुलो छ नि, यत्रोलाई तपाईँहरू स्याहार्न सक्नुहुन्छ? किनकि कतिजना त परदेशतिर पनि लागिसक्नुभयो पानीघाटाकोहरू है।
परदेशतिर लाग्नेहरूको अब आउँछ होला छोराहरू, उयो के अरे कम्पनी आयो भने झन् राम्रो। हामीलाई त जति सक्दो त हामीलाई त कम्पनीले खोलेको राम्रो हो, किनकि हाम्रो छोराहरू बाहिर जानु नसक्ने छोराहरू छ होइन, तिनीहरूको पर्मानेन्ट काम छ, तिनीहरूले गर्नु सक्छ। हामी बित्यो भने पनि होइन। अन्त छोराछोरीको लागि पनि हामी त यो त रोकेर राखिदिनुपर्छ नि त हामीले त। अन्त बाहिरको मान्छेलाई चाहिँ हामी कमाइ खानु दिनु भएन त, त्यो त हामी आफै कमाउँछौँ, डेलीको आउँछौँ हामी यहीँ। अरूले नरोकोस्, बाहिरको मान्छेले नरोकोस्। हाम्रो त बाजे बोजू सब यहीँ जन्मेको, यहीँ हुर्केको, हामीलाई यहीँ हुर्कायो। अन्त हामी चाहिँ कहाँ जानु बाहिर? अब बाहिर गएर पनि के काम पाउँछौँ हामीले? पढाइ छैन हाम्रो होइन, हाम्रो त यही हो, बगानै हो। खानु पाउने नपाउने यही बगानले हामीलाई गर्छ। र पनि हामीले कति वर्ष त हामीले छोडिदियौँ होइन, हामीलाई 250 हाजिरा दिएर भए पनि हामीले गर्दै थियौँ। तर पर्मानेन्ट मान्छेले त जतासुकै पनि पाउँछ नि त काम, पाउँदैन भाइ भन्नु त। अन्त हामी त एउटा ग्रुपमा यहाँ 3 दिन काम गरेर अर्को ग्रुपमा जान्छु भन्यो भने कसले बोलाएको तिमीहरूलाई, किन आएको? अरे हामी त पर्मानेन्ट मान्छे हो, हामी जहाँ पनि काम पाउँछौँ नि त, पाउँदैन?
भोलिको दिनमा फेरि त्यही कन्ट्र्याक्टरहरू जो चाहिँ यहाँ बगानमा काम लाग्दा तिमीहरूलाई म कन्टिन्यू काम दिन्छु भने फेरि तपाईँहरू उतै जानुभयो,
अँ जाँदिनँ। अब चाहिँ हामी पोसे पोसे, अब हामी आयौँ आयौँ,
त्यस्तो लोभ लालचहरू पनि देखाउँछ होला नि।
अँ देखाउँदैन हामी, त्यो लोभ लालचमा हामी फसिँदैन अब।
र आज त कतिजना श्रमिकहरूलाई थाहा छैन, पानीघाटा कर्मचारीहरूलाई थाहा छैन। जति पनि भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अझै थाहा हुने आउँछ होला, सबैजना आइदिनु भनेर भन्छौँ हामीले।
हजुर,
हामी कमाउनुपर्छ, अब बाहिरकोलाई कमाउनु दिनुहुन्न भनेर भन्नुपर्छ।
तपाईँको नाम?
मेरो नाम कल्पना मगर। कतिजनाले थाहा पाएको छैन, भोलितिर आउँछ। आज अब फर्स्ट दिन भयो, कति अब कहाँ कहाँ जाने पनि पर्यो होला होइन। अब भोलिको दिनमा काममा निस्किने दिन हो, भोलि त आउँछै आउँछ चाल पाएर पनि। अब हामीलाई त कम्पनीले चलाएको राम्रो हो, किनकि हाम्रो त लाटा गाडा भएको छोराछोरीहरू छ होइन, नपढेको नबुझ्ने कहीँ जानु नसक्ने छोराछोरी छ हाम्रो। अन्त त्यो छोराछोरीको लागि पनि हाम्रो त हाम्रो माटो हो नि त यो त
कति मान्छे अहिले यो बगानमा लडेर घाइते भएर बसिराखेको छ।
धन्यवाद।
भयो होइन।
कति मान्छेहरू यहाँनिर बगानमा यस्तै काम गर्नेहरू घाइते भएर बसिरहेको छ, खुट्टा बिगारेर, खुट्टा भाँचेर, अन्त जिउमा चोटहरू लागेर त्यत्तिकै बसिरहेको छ। अब तिनीहरूले त्यसो त गरेन, हाजिरा पाएर अहिले तिनीहरूको जिन्दगी कति बिग्रेको छ। अन्त बगान खुल्ला भए चाहिँ अब कम्पनीले गर्थ्यो केही न केही होइन, बिमारीहरू भने कम्पनीले गर्छ।
बगान खुल्ला भए त उनीहरूलाई राम्रो
अहिले त अब हामीलाई फुक्का हाजिरा दिन्छ, त्यो हप्ताभरि हाजिरा लगाइन्छ, त्यहाँदेखि त पाउँदैन पनि, छैन, केही छैन।
लडे पऱ्यो भने दबाई पानीहरू केही छैन। के चाहनुहुन्छ तपाईँहरू? कम्पनी आएर चलाओस् भन्न चाहनुहुन्छ कि
हामी चाहिँ कम्पनी नै आओस्, हाम्रो लागि चाहिँ कम्पनी नै चाहिन्छ।
कम्पनी नआइन्जेलसम्म तपाईँहरू आफै चलाउनु?
चलाउँछौँ,
अब पानीघाटाको श्रमिकहरू जागेकै हो?
जागेकै हो अब।
हुन्छ, धन्यवाद।